धारा 26मा धार्मिक स्वतन्त्रताको हक, भनौँ सबैले आफ्नो धर्म संस्कृति मान्न पाउनुपर्ने संवैधानिक हक अधिकारलाई कानुनी रूपमा सुरक्षित गर्नुपर्नेछ। र अर्को चाहिँ राज्यको नीति निर्देशक सिद्धान्तहरूमा धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलनको आधारमा विभेद, शोषण, अन्याय आदि हुन नदिने जुन प्रावधान छ, संवैधानिक प्रावधान, त्यसलाई पनि सुनिश्चित गर्नुपर्ने दायित्व छ। यसमा मैले अरू डिटेलमा जान चाहिनँ। अब समुदायको अलिकति तलबाट म फेरि माथि फर्किने भएँ। समुदायको चाहिँ हक र अधिकारको सन्दर्भ कुरो गर्दा यहाँ भनौँ के अरे जनजाति आयोगसँग सम्बद्ध जनजाति आयोगको प्रतिनिधिहरू उहाँ यसमा लामो समयदेखि लागिरहनु परेको र गर्नु परेको पनि अघि हाम्रो चाहिँ नि के अरे मिन सरले यसको बारेमा केही संक्षिप्त कुरा पनि राखिसक्नुभयो। र समुदायलाई इन्टान्जिबल कल्चरल हेरिटेजको पर्सपेक्टिभबाट, उहाँहरूको पर्सपेक्टिभबाट कस्ता कस्ता अधिकारहरू समुदायहरू चाहनुहुन्छ जो अहिले छैन। अहिलेको विद्यमान ऐन कानुनले उहाँहरूले चाहेका अधिकारहरू के के चाहिँ छैनन्, जसले गर्दा यो के अरे इन्टान्जिबल कल्चरल हेरिटेज संरक्षणमा बाधा पुगेको अथवा पुरा हुन नसकेको छ त भन्दा अझ अगाडि बढेर भन्ने हो भने समुदायको अपेक्षा के हो कानुनी रूपमा संस्कृति संरक्षणमा, जुन कुरो भएमा उहाँहरूले अपेक्षा गरेको कुरो कानुनी रूपमा भएमा हामीलाई चाहिँ उहाँहरूको इन्टान्जिबल कल्चरल हेरिटेजको निरन्तर प्र्याक्टिस र यसलाई चाहिँ ट्रान्समिसन गर्न सहयोग पुग्छ, त्यो कुरोलाई केन्द्रबिन्दुमा राख्नुपर्छ जस्तो लाग्छ।
परम्परागत जीवित सम्पदाको संरक्षण हुने, समुदायप्रतिको एउटा समुदायले अर्को समुदायको सम्पदाहरूप्रति चाहिँ सम्मान आदरको भावना विकास हुने, अभौतिक सांस्कृतिक सम्पदाको विश्वभर महत्त्व उजागर हुने। अब हाम्रै कुरा गऱ्यौँ भने समुदायले अब तीन तहमा अब अर्जेन्ट सेफगार्डिङ लिस्टमा पर्ने सम्पदाहरू एउटा उसले म्यापिङ गर्न सक्छ, रिप्रेजेन्टेटिभ लिस्ट प्रतिनिधिमूलक सम्पदाको लिस्टिङ गर्न सक्छ, बेस्ट प्र्याक्टिस भएका सम्पदाहरूको उत्तम अभ्यासको सम्पदाहरूको एउटा समुदायले लिस्टिङ गर्न सक्छ। यसले गर्दाखेरि यो विश्वभर चाहिँ अभौतिक सांस्कृतिक सम्पदाको महत्त्व बढ्ने र अझ यो महासन्धिबारे त अब हामीले यो मैले पनि 2012बाट इन्भल्भ छु। यो जब सुरुमा यो तालिम सुरुवात भयो त्यस बेलादेखि म इन्भल्भ भएर आइरहेको छु हरेकमा, तर समुदायसँग अहिले पनि यो जनचेतना पुगेको छैन। अब केही सीमित अलिकति सहर केन्द्रित र अलिकति पहुँचमा भएको समुदायहरूले यसको विषयमा महासन्धि अलिकति बुझेका छन् होला, तर गाउँ गाउँमा, दुर्गममा, दूरदराजमा, कुना काप्चामा यसको विषयमा अझै पनि गाउँपालिका नगरपालिका स्तरसम्म चाहिँ यसको अवेरनेस प्रोग्रामहरू, महासन्धिका कुराहरू, राज्यले गर्ने राष्ट्रिय सूचीकरणका कुराहरू, स्थानीय स्तरमा सूचीकरण गर्ने कुराहरू, प्रदेश स्तरमा सूचीकरण गर्ने कुराहरू अझैसम्म पुग्न सकेका छैन। यसलाई चाहिँ व्यापक गर्न आवश्यक देख्छु। यसको लागि चाहिँ सबै माननीयज्यूहरूले पनि आफ्नो तर्फबाट चाहिँ पहल गरिदिन मैले एकजना अभियन्ताको नाताले अनुरोध पनि गरेँ।
नेपालको संविधान र आदिवासी जनजाति आयोग ऐन, यसमा चाहिँ नेपालको संविधानले सांस्कृतिक विविधता, भाषिक अधिकार, समावेशिता, सहभागितामूलक शासनलाई स्वीकार गरेर धारा 261 बमोजिम आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गर्ने गरी आदिवासी जनजाति आयोगको स्थापना गरेको छ। त्यसपछि आदिवासी जनजाति आयोग ऐन 2074 को दफा 7 मा आदिवासी जनजाति समुदायको सम्बन्धमा नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता कार्यान्वयन भएको वा नभएको त्यसको अवस्थाबारे अनुगमन गरी नेपाल सरकारलाई सिफारिस गर्ने व्यवस्था चाहिँ आदिवासी जनजाति आयोग ऐन 2074 ले आयोगले दिएको छ। र त्यस्तै अब भौतिक र अभौतिक सांस्कृतिक सम्पदा संरक्षण र व्यवस्थापनका लागि नेपाल सरकारलाई नीतिगत सिफारिस गर्ने भनेर पनि आयोगलाई तोकिदिएको छ। दफा 7 मा चाहिँ स्पष्ट व्यवस्था गरेको हुनाले पनि यो आदिवासी समुदायको प्रतिनिधित्व गर्ने संस्थाहरूलाई अथवा निकायलाई यो ऐनले चाहिँ व्यवस्था गर्न मिल्दैन। नेपालको सन्दर्भमा अधिकांश अभौतिक सांस्कृतिक सम्पदाहरू आदिवासी जनजाति र स्थानीय समुदाय र परम्परागत संस्थाहरूबाट पुस्तौँ पुस्तादेखि संरक्षण हुँदै आएको छ र यो वास्तविकतालाई बुझेर यो सिफारिस समितिमा आदिवासी समुदायको संस्थागत प्रतिनिधित्व सुनिश्चित गरिन आवश्यक देखिन्छ। र दफा यो ड्राफ्टको चाहिँ दफा 10मा प्रदेश र स्थानीय तहमा अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण भन्ने छ। त्यसमा एकमा चाहिँ प्रदेशले कानुन बनाई प्रदेश स्तरमा अभौतिक सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धन गर्न सक्ने भन्ने छ र स्थानीय तहमा पनि त्यही सक्ने भन्ने मात्रै छ। यसमा सूचीकरणको कुरा चाहिँ आएन। त्यसकारणले मैले यो 1 र 2मा के थप्न सुझाव गर्न चाहन्छु भने प्रदेशले कानुन बनाई प्रदेश स्तरका अभौतिक सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण, प्रवर्धन तथा प्रादेशिक सूची तयार गरी अभिलेखीकरण गर्न सक्नेछ भन्ने यो राख्नुपर्छ। र स्थानीय तहले पनि कानुन बनाई स्थानीय स्तरका अभौतिक सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण तथा स्थानीय सूची तयार गरी अभिलेखीकरण गर्न सक्नेछ भन्ने बनाउन आवश्यक छ। किनभने हामीले केन्द्रले, सङ्घीय सरकारले, मन्त्रालयले यो 753 पालिकाको अभौतिक सांस्कृतिक सम्पदालाई त्यसलाई चाहिँ सूचीकरण गर्न, त्यसलाई अनुगमन गर्न, संरक्षण गर्न सम्भव छैन।